नारायण दाहाल, उहाँको लागि सबैले ताली।
एवं प्रवासी नेपाली मञ्च इजरायलका अध्यक्षज्यू, महामहिम राजदूतज्यू, प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटीका अध्यक्ष कमरेड सञ्जय थापा, अन्तर्राष्ट्रिय समन्वय कमिटीका सदस्य कमरेड ज्योति शर्मा, कमरेड पुष्प लगायत मञ्चमा आसीन सबै अतिथिगण, गैर आवासीय नेपाली सङ्घ लगायत सबै सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, सञ्चारकर्मी मित्रहरू, कलाकार साथीहरू र प्रवासी नेपाली मञ्च इजरायलको यस तेस्रो राष्ट्रिय अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म आरम्भमै मेरो तर्फबाट, नेकपा एमालेको तर्फबाट र स्वदेशमा रहनुहुने सबै नेपालीहरूको तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। म प्रवासी नेपाली मञ्च इजरायललाई यस महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका निम्ति बधाई भन्न चाहन्छु र यो कार्यक्रममा हामीलाई पनि निम्त्याए तपाईँहरूसँग भेटघाट गर्ने, तपाईँहरूका सङ्घर्षहरू, तपाईँहरूका सरोकारहरू र तपाईँहरूका सुझावहरूसँग प्रत्यक्ष अनुभूत गर्न पाउने, तपाईँहरूबाट केही कुराहरू सिक्न र तपाईँहरूसँग केही कुराहरू सेयर गर्ने जुन एउटा अवसर यहाँहरूले जुटाइदिनु भएको छ, म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आरम्भमै यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यो अधिवेशनको बिन्दुसम्म ल्याइ पुर्याउने गीताजी लगायतको टिमलाई सफल कार्यकालका निम्ति हार्दिक बधाई भन्न चाहन्छु र यो अधिवेशन पश्चात जुन नेतृत्व निर्माण हुनेछ त्यसले इजरायलमा रहनुभएका सबै नेपालीहरूको सुख दुःखको साझा चौतारी बनेर सबैलाई गोलबन्द गर्दै यहाँ रहँदा तपाईँहरूको पेसागत हित र स्वदेश जाँदा समृद्ध नेपाल सुखी नेपालीको अभियानमा बलियो टेवा पुर्याउन सकोस्, म अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मेरा निम्ति एउटा नयाँ अवसर पनि भएको छ। झन्डै 3.25 वर्ष परराष्ट्र मन्त्रालयमा रहँदाखेरि पनि मैले इजरायलको औपचारिक भ्रमण गर्ने अवसर जुटेन। हामीले 2020मा परराष्ट्र मन्त्रीको भ्रमण यहाँ गराउने र यहाँबाट यहाँका राष्ट्रपतिज्यूको नेपाल भ्रमण गराउने सबै योजनाहरू मिलाएका थियौँ, तर कोभिड महामारीका कारणले सबै कुराहरू अवरुद्ध भए। मैले पहिलोचोटि इजरायलको भूमिमा अवतरण गर्ने मौका पाएँ।
यो मौका दिनुभएकोमा पनि म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज बिहान हामी किबुज गयौँ। हामी नोभाको त्यो साङ्गीतिक साँझ भएको ठाउँमा पनि गयौँ र जहाँ हामीले आजभन्दा 2 वर्ष अगाडि घटित त्यो त्रासद घटनाको त्यसका प्रतीक्षायाहरूलाई, त्यसका पीडाहरूलाई नजिकबाट अनुभूत गर्ने पनि मौका पायौँ। म इजरायलमा उभिरहेको बेला अक्टोबर 7 को त्यो बर्बर घटनामा ज्यान गुमाउनु हुने 10 जना नेपाली युवा सहित इजरायल र अरू विभिन्न देशका जो 1200 भन्दा बढीले ज्यान गुमाउनु भयो, उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यो घटनामा बेपत्ता पारिनुभएका विपिन जोशीको यथार्थ अवस्था अझै पनि हामीलाई थाहा छैन। त्यसका निम्ति नेपाल सरकारले निरन्तर प्रयत्न गरिरहेको छ। सम्मान्य प्रधानमन्त्री स्वयंले कहिले इजिप्टका राष्ट्रपतिज्यूलाई, कहिले इरान र कतारका आफ्ना समकक्षीहरूलाई निरन्तर संवाद गरिरहनु भएको छ। परराष्ट्र मन्त्रीले निरन्तर संवाद गरिरहनु भएको छ र पनि हामीले हाम्रा नेपाली युवाको वेयरअबाउटको बारेमा अझै थाहा पाउन सकेका छैनौँ। म आग्रह गर्न चाहन्छु, यो द्वन्द्वमा नेपालको कुनै सरोकार छैन। नेपालीहरू यहाँ केही सिक्न र केही कमाउन आएका हुन्। द्वन्द्वमा सरोकारै नभएका युवाहरू मारिनु र युवाहरू बेपत्ता पारिनु असाध्यै पीडादायक कुरा हो। इजरायल सरकारले प्रयत्न गरिरहेको छ, हामीलाई थाहा छ। म इजरायल सरकारसँग विपिन जोशीको रिहाईका निम्ति अझ बढी प्रभावकारी कदम चाल्न आग्रह गर्न चाहन्छु। जस जसले बन्धक बनाउनु भएको छ, तपाईँहरूसँग नेपालको कुनै वैरभाव दुश्मनी केही पनि छैन। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेपालीहरू केही सिक्न र केही कमाउन यहाँ आएका हुन्। युद्धसँग कुनै साइनो सम्बन्ध नै नभएका ती निर्दोष युवाहरूलाई सकुशल रिहा गरेर उहाँको परिवार मात्रै होइन, सिङ्गो नेपाललाई त्यो पीडाबाट मुक्त गर्नका निम्ति पनि म आह्वान गर्न चाहन्छु। नेपाल सदैव शान्तिको पक्षमा छ। हामी जुनसुकै बहानामा भए तापनि आतङ्कवादी घटनाहरू जुनसुकै बहानामा होस्, जुनसुकै स्वरूपमा होस्, जुनसुकै तर्कका आधारमा गरिएको होस्, हिंसा हिंसा नै हो र हिंसाको कुनै जात, हिंसाको कुनै रङ, हिंसाको कुनै धर्म, हिंसाको कुनै रिजल्ट हुँदैन भन्ने हामीलाई थाहा छ। त्यसभएर नेपाल सदैव यो ढङ्गको अतिवादको विरुद्धमा र सधैँभरि शान्तिको पक्षमा छ भन्ने मान्यता समेत म यहाँहरूसँग दोहोऱ्याउन चाहन्छु। म आशा गर्छु हामीले विपिन जोशीलाई सकुशल प्राप्त गर्न सक्नेछौँ र उहाँको बाटो कुरिरहेका उहाँका परिवारजनले एउटा ठुलो राहत पाउनुहुनेछ। नेपाल सरकार उहाँको पीडामा निरन्तर साथमा रहेको बेहोरा समेत म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नेपाल र इजरायल गएको झन्डै 70 वर्षदेखि निकट मित्रतामा छन्। दुवै देशका बीचमा केही साझा कुराहरू पनि छन्। ठुला ठुला छिमेकीहरूको बीचमा आफ्नो स्वतन्त्र अस्तित्वलाई कसरी जोगाएर राख्ने भन्ने समस्या इजरायलको र नेपालको उस्तै उस्तै हो। फरक यति हो, इजरायलले सैन्य बलमा आफ्नो देशको रक्षा गरिरहेको छ। हामी शान्ति र कूटनीतिक माध्यमहरूबाट आफ्नो राष्ट्रिय स्वाभिमानलाई जोगाइरहेका छौँ। इजरायलले नेपाली युवाहरूलाई कृषिको क्षेत्रमा प्रदान गरिरहेको अवसरका निम्ति, विशेष गरेर महिलाहरूलाई यहाँको केयर गिभिङको एउटा महत्त्वपूर्ण रोजगारीको अवसर दिएको त्यो अवसरका निम्ति र अरू थुप्रै सहयोगका निम्ति म इजरायल सरकारलाई धन्यवाद पनि भन्न चाहन्छु। नेपालले पनि आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग गरि नै रहेको छ। यहाँहरू सबैलाई थाहा छ, नेपाल दक्षिण एसियाको त्यो पहिलो देश हो। अघि महामहिम राजदूतजीले तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको नाम पनि लिनुभएको छ, उहाँलाई उद्धरण गर्नुभएको छ। नेपाल पहिलो देश हो जसले स्टेट अफ इजरायललाई रेकग्नाइज गरेको थियो। त्यहाँदेखिको हाम्रो सम्बन्ध अगाडि बढिरहेको छ र अब यो सम्बन्धलाई अझ बलियो आर्थिक साझेदारीमा कसरी बढाउन सकिन्छ, इजरायलले हासिल गरेका अनेकौं उपलब्धिहरू खास गरेर साइन्स एन्ड टेक्नोलोजीमा, कृषिमा, इनर्जीमा, अरू विभिन्न क्षेत्रमा हासिल गरेका उपलब्धिहरूबाट नेपाल कसरी लाभान्वित हुन सक्छ, दुवै देशहरूले सहकार्य गरिरहेका छन्, छलफलहरू गरिरहेका छन्, थुप्रै कुराहरूमा हामी अगाडि पनि बढिरहेका छौँ। मलाई सम्झना छ 2020मा, 2019मा जति बेला म परराष्ट्र मन्त्रालयमै थिएँ, इजरायल सरकारले नेपालका सातवटै प्रदेशमा उत्कृष्ट कृषि अन्वेषण केन्द्रहरू, सेन्टर अफ एक्सलेन्सहरू निर्माण गर्नका लागि हामीले सहमति पनि गरेका थियौँ। कोभिड र अरू विभिन्न कारणले गर्दा ती सहमतिहरू कार्यान्वयन हुन पाइरहेका छैनन्। मैले पर्सि यहाँका पदाधिकारीहरूसँग भेट्दा विगतका ती सहमतिहरू कार्यान्वयन होस् र तपाईँहरूको प्रगतिबाट नेपाल र नेपालीहरू लाभान्वित हुन सकुन् भन्ने ढङ्गले हामीले कुराकानीहरू गर्नेछौँ। मलाई विश्वास छ दुई देशबीचको सम्बन्ध आगामी दिनमा अझ राम्रो बन्दै जानेछ र इजरायलले हासिल गरेका उपलब्धिहरूबाट नेपाल लाभान्वित हुँदै जानेछ। त्यो कुराको निम्ति महामहिम राजदूत त फर्मल्ली डेजिग्नेटेड एउटा रेस्पोन्सिबिलिटीमा हुनुहुन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँ राज्यको तर्फबाट औपचारिक जिम्मेवारी प्राप्त गर्नुभएको राजदूत हो, तर यहाँ यो हलमा रहेका र यो हलभन्दा बाहिर रहेका तपाईँ सबै नेपालीहरू वास्तवमा भन्नुहुन्छ भने नेपालका सद्भावना राजदूतहरू हो। तपाईँहरूको व्यवहारले, तपाईँहरूको कन्डक्टले, तपाईँहरूको आचरणले, तपाईँहरूको शैलीले नेपाल र इजरायल बीचको सम्बन्धलाई सुदृढ गर्नका निम्ति।